Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
Welcome sir, good morning DXN, स्वागत गर्न चाहन्छु।
Good morning, good morning sir, धन्यवाद,
ओके सर, आवाज आएको छ, अगाडि बढ्न सक्नु।
धेरै धेरै धन्यवाद तारा सर, तारानाथ सरलाई। सर मेरो आवाज आछ? Happy good morning, good morning सबैजनालाई। यस मिटिङमा उपस्थित सम्पूर्ण सर मिस म्यामहरूलाई, विशेष
हजुर हजुर सर, आवाज आएको छ, एकदमै राम्रो आएको छ, अगाडि बढ्नु।
हाम्रो तारानाथ सरलाई एकदमै धन्यवाद दिन चाहन्छु। म हाल नेपालबाट छु, गञ्ज नेपाल टिम सिस्टम नेपालमा लागू भएको अब समय हाम्रो नेपालगञ्जमा नेपालकै तारा मानिनुहुने मिना उहाँको सेमिनारको लागि म आजै आयो, उहाँ वेटिङमा छु भन्नुपर्छ है। र आइराख्नु भएको छ हाम्रो सागर शाही। र अहिलेसम्म हजुरहरूको जम मिटिङ सुन्न पाइरहेको थिएन र यसमा पनि भाग लिन चाहिँ एकदमै गाह्रो गाह्रो भइराखेको थियो, किनभने म अलिक गाउँतिर बिजी व्यस्तता थिएँ छुट्टीको समय र साथमा डिएक्सनलाई कसरी टाइम दिने भन्ने कुराको चाहिँ अब त्यसको टाइम मिलाउँदै थिएँ है। आज मलाई यो जम मिटिङको लिङ्क पठाएर एकदमै सहयोग गर्नुहुने कृष्ण खर्ती म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले आज मलाई एकदमै राम्रो अवसर दिनुभएको छ, एकदमै खुसी लागेर आउँछ। र साथमा जोइन हुन बित्तिकै अलिकति आफ्नो अनुभव सेयर गर्नको लागि टाइम दिनुहुने हाम्रो तारानाथ सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र समग्र टिमलाई मेरो तर्फबाट ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। र यसरी हामी चाहिँ विश्वभरिबाट जम मिटिङमा चाहिँ भाग लिएर आफूले डिएक्सन सम्बन्धी एउटा स्वास्थ्यमूलक कार्यक्रम चाहिँ जानकारी लिनको लागि र सिक्न र सिकाउनको लागि जसरी हामीलाई चाहिँ एउटै छत्र छाया मुनि गाँस दिनुहुने हाम्रो जिउँदो भगवान डाक्टर लिम सुजिनलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र डिएक्सन आजको युगमा किन र कसरी गर्ने डिएक्सन भन्दा पनि डिएक्सन आजको युगमा किन जरुरी छ त? हामी मानव जातिलाई अहिलेको युगमा केमिकलै केमिकल कसरी हुने र डिएक्सन साँझ बिहान समय बिताउने हो त के भनेर हामीलाई चाहिँ पनि कुराहरू चाहिँ सोच्नु र यसमा चाहिँ परिवर्तन ल्याउनु भनेको हाम्रो आत्मनिर्भरता छ, हामी आफैले निर्णय गर्नुपर्ने कुराहरू छ। यस्तो अवसर आएको छ कि दुनियाँमा कि 200 भन्दा बढी देशले चाहिँ डिएक्सन कम्पनीको प्रडक्ट खाँदै एमएलएम सिस्टमलाई फलो गर्दै उहाँहरूले फ्रिडम लाइफ बिताइराख्नु भएको छ। ध्रुव सत्य कुरा हो, यसमा हामी दुई मत नभइकन सकारात्मक सोच लिएर अगाडि बढ्नु भनेकै हाम्रो चाहिँ एउटा हेल्दी लाइफ, फ्रिडम लाइफ बिताउनुको एउटा ठुलो अवसर पाउनु हाम्रो लागि एकदम गौरव छ, गौरव लाग्दछ कि मलाई धेरै जस्तो प्रवासमा रहनुहुने महिला दिदीबहिनीहरूलाई एकदमै स्वागत छ। उहाँहरूले स्वर डिएक्सन कम्पनीको सिस्टम के रहेछ त, वास्तवमा प्रोडक्ट के रहेछ भन्ने कुरालाई चाहिँ उहाँहरूले गहिरिएर बुझ्न थाल्नु भएको छ। धेरै दाजुभाइहरूले चाहिँ त्यो कुरालाई व्यवस्था गरेर हिजोको दिनमा जसरी डिएक्सन सिस्टममा आउनुभयो अहिले त्यो कुरालाई बिर्सिनु भएको छ।
हिजोको दिनमा जसरी नेपालबाट फर्किनु भएको थियो, अर्काको देशमा गुलामी जिन्दगी बिताउनको लागि त्यो कुरालाई बिर्सिनु भएको छ। हो नि, हामीले आफ्नो स्वास्थ्यको लागि नम्बर 1 डी भनेको अर्ग्यानिक फुड खानुपर्छ र हाम्रो जिन्दगी एकदमै स्वस्थ बनाउनुपर्छ र फ्रिडम लाइफ बिताउनुपर्छ भन्ने एउटा हाम्रो चाहिँ जो भिजन छ होइन, त्यो भिजनलाई चाहिँ सकारात्मक सोच लिएर हामी सधैँ अगाडि बढ्नुपर्छ। हामी एकजनाले प्रवासमा एउटा गुलामी जिन्दगी बिताएर कमाएर पठाएको पैसाले हाम्रो पछाडिपट्टि पाँचजनाले आशा गरेर भरोसा गरेर बसेको हुन्छ। हामी भोलि बिहान कदम कदाच केही भइहाल्यौँ भने त्यो पाँचजनाको जिन्दगी कस्तो हुन्छ? त्यस्तै हामी भनेको एउटा ड्राइभ हो कि हामीले जसरी ड्राइभरले आफ्नो यात्रुहरूलाई गन्तव्य स्थानमा पुर्याइरहेको हुन्छ हो, त्यसै गरी हामीले आफ्नो डिएक्सन सिस्टमलाई, आफ्नो बिजनेस पार्टनरहरूलाई त्यसरी नै गन्तव्य स्थानसम्म पुर्याउनु हाम्रो चाहिँ कर्तव्य रहन आउँछ। धेरैजना सर मिस म्यामहरूले यहाँ मलाई क्वेसन गर्नुहुन्छ, हामीलाई मेम्बर बनाइदिनु भयो, त्यसपछि सम्पर्कविहीन भएर छोडिदिनु भयो, कसैलाई 2 वर्ष भयो, कसैलाई 3 वर्ष भयो। एकजना सरले मलाई क्वेसन गर्दै हुनुहुन्थ्यो, मलाई 2 वर्ष भयो सर, 9वटा अङ्क भएको कार्ड बनाएर मेम्बर मात्रै बनाएर छोडिदिनु भयो, वास्तवमा डिएक्सन सिस्टम के हो र यो प्रडक्ट कहाँ पाइन्छ, कहाँदेखि आउँछ र यो प्रडक्ट खाँदा हामीलाई के हुन्छ र यो मल्टिलेभल सिस्टमलाई फलो गर्दै जाँदा हामी के पाउँछौँ भन्ने कुरा चाहिँ जानकारी नदिएर उहाँ सम्पर्कविहीन हुनुभयो। वास्तवमा सही कुरा हो, हामीलाई मेम्बर बनाउन एकदमै हतार हुन्छ, तर डिएक्सन सिस्टम बताउन उहाँहरूलाई एकदमै टाइम लाग्छ। डिएक्सन कम्पनीको प्रडक्ट के हो, आखिर हामीले डिएक्सन कम्पनीको प्रडक्ट किन खाने बताइदिनु भयो र त्यो सिस्टम कहाँ पाइन्छ, कुन अफिसमा पाइन्छ त्योसम्म बताइदिनु भयो भने पनि त्यो मेम्बर तपाईँको लागि भोलिको डायमन्ड हुनसक्छ। त्यसैले सबैजना डिएक्सन प्रेमी साथीहरूलाई म के भन्न चाहन्छु भने डिएक्सन कम्पनीको प्रडक्ट नलेज सबैभन्दा पहिला दिनुहोस्, त्यसपछि मात्रै उहाँहरूलाई डिएक्सन कम्पनीको मेम्बर बनाउनु अति उत्तम हुन्छ। हेर्नुहोस्, डिएक्सन कम्पनीको प्रडक्ट तपाईँको डाउनलाइनले खाँदै जानु भएको छ, त्यसको नलेज लिँदै जानु भएको छ भने उहाँलाई डिएक्सन सिस्टम फलो गर्न अति सजिलो हुन्छ। तपाईँले भनिदिनु भयो मेम्बर हुनुहोस् अनि प्रडक्ट खानुहोस्, तर त्यसपछि उहाँलाई चाहिँ बाटो देखाइदिनु भएन, डिएक्सन अफिस कहाँ छ, सिस्टम कसरी हामीले चाहिँ फलो गर्ने भन्ने कुरा बताउन सक्नु भएन भने हाम्रो मेम्बर के हुन्छ त? अन्धाधुन्दा भएर बिच बाटोमै अल्मलिन्छ। त्यसलाई भनिन्छ चरी झेलैमा भनेर। ल हेर्नुहोस्, मैले धेरै साथीहरूलाई यहाँ भेटेको छु, हिजोको दिनमा धेरै सरहरूलाई भेटेको छु। सबैजना डिएक्सन सिस्टमको जम मिटिङमा आउनुभन्दा उहाँहरू टिकटकमा भुल्नु भएको छ, लोकदोहोरी साँझतिर भुल्नु भएको छ, धेरै कुलतहरूमा फसिराख्नु भएको छ। कि उहाँहरूको जिन्दगी भोलि कस्तो होला त? कि डिएक्सन कम्पनीमा हामीले प्रडक्टहरू खाइराखेका छौँ, डिएक्सनको जम मिटिङमा हामी आइराखेका छौँ, हामीले भोलिको पुस्तौँ पुस्तालाई हुने एउटा सिस्टम पाउँछौँ भन्ने पनि हामीलाई थाहा छ। हो, डिएक्सन कम्पनीको प्रडक्ट खाँदै जाँदा हामी स्वस्थ त भइन्छ भइन्छ नै, त्यसपछि समृद्धि हुने मौका पनि पाइन्छ। स्वस्थ र समृद्धि भयो भने खुसी त्यसै पाइन्छ नि। के यो ध्रुव सत्य कुरा होइन? हामीले आँखाले झल्ती देखेको कुरा हो। हामीसँगै गुलामी जिन्दगी बिताउन आउनुभएको धेरै साथीहरू, धेरै सर मिस म्यामहरू फ्रिडम लाइफ बिताइराख्नु भएको छ आफ्नो देशमा फर्केर। के हामी त्यो सक्दैनौँ? अवश्य, तर सकारात्मक सोच लिएर निरन्तर रूपमा हामी अगाडि बढिराख्यौँ भने अवश्य पनि हामी चाहिँ गन्तव्यमा पुग्न सफल रहनेछौँ। राम्रो फ्रिडम लाइफ लिएर हामी आफ्नो देशमै आफ्नो फ्यामिलीसँग रमाई रमाई चाहिँ हामीले आफ्नो स्वस्थ जीवन बिताउन सक्नेछौँ। हिजोको दिनमा हामी जहाँ जसरी थियौँ, तर अहिलेको दिनमा जसरी पनि हाम्रो देश नेपालमा डिएक्सन सिस्टम लागू भएरै छोड्यो। अब हामीले प्रोडक्ट हाम्रो घर घर, हाम्रो टोल टोल, जिल्ला जिल्लामा डिएक्सन कम्पनीका प्रोडक्टहरू झलझल्दै हाम्रो आँखा अगाडि आइरहेको छ। यो दुर्लभता, यो एउटा मौका हामीले एकदमै सहज तरिकाले लिन सक्नुपर्छ। हामीले आज पनि हिजै दिन जस्तो मूर्खता अपनायौँ भने अवश्य हाम्रो जीवन राम्रो हुने छैन, हाम्रो बाल हाम्रो भविष्यको पुर्खाहरूको लागि राम्रो हुने छैन। आज हामीले केमिकल दुनियाँबाट हाम्रो फ्यामिलीलाई कसरी बचाउने र हाम्रो स्वास्थ्य कसरी बनाउने र त्यो सानो अहिले जो जन्मिरहेका शिशुहरूलाई कसरी हामीले चाहिँ उहाँहरूको लाइफ र एउटा उहाँहरूको सोचन शक्तिलाई बढाउने र केमिकलबाट बचाउने भन्ने उद्देश्य लिएर हामीले डिएक्सन कम्पनीको अर्ग्यानिक फुड खुवाउँदै गयौँ र उहाँहरूलाई पनि सिस्टमको बारेमा बताउँदै गयौँ भने अवश्य पनि हाम्रो एउटा लाइफ कस्तो हुन्छ भन्ने, फ्रिडम लाइफ कस्तो हुन्छ भन्ने कुरा डिएक्सन सिस्टमभित्र गहिरिएर सोच्यो भने मात्रै हामीले चाहिँ त्यो कुरा पाउँछौँ। कसैले भन्ने गर्दछ हाम्रो त 10 वर्ष भइसक्यो हामीले कार्ड बनाएको, अहिलेसम्म केही भएको छैन भनेर तपाईँलाई कोहीले भन्दैला हो। उहाँले त्यो 10 वर्ष मेम्बर भएको तर त्यो कार्डलाई फलो गर्नु भएन, बोर्ड खानु भएन, मेम्बर बनाउनु भएन, डिएक्सनतिर फर्केर जानु भएन, कसको लाइफ चाहिँ बन्छ? सिस्टमलाई फलो गरौँ, बोर्ड खाऊँ, बोर्ड खाएर हामीले चाहिँ आफ्नो चिने नचिनेको साथीहरूलाई त्यो कुरा चाहिँ सेयर गर्ने चाहिँ भनौँ। भोलि बिहान हामीले हो डिएक्सन कम्पनीको एउटा गार्जी टुथपेस्ट दाँत माझ्नको लागि मात्रै प्रयोग गर्ने होइन, दाँत त त्यत्तिकै सफाइ गर्दा त सफा चम्किलो त हुन्छ नै, र त्यसले चाहिँ 50 वटा भन्दा बढी काम गर्छ भन्ने चाहिँ त्यो शैली तपाईँ हामीमा हुनुपर्छ। नम्र भएर बोल्नुहोस्, मिठो बोली बोल्नुहोस्। हेर्नुहोस्, हाम्रो सास गनाउने डिएक्सन कम्पनीको गानाजी टुथपेस्टले कन्ट्रोल गर्छ, दाँतमा किरा लागेको एकदमै कन्ट्रोल गर्छ भन्नुहोस् होइन, हाम्रो गिजाबाट रगत आउने कुराहरूलाई एकदमै कन्ट्रोल गर्छ भन्नुहोस्, टन्सिलको समस्या समाधान हुन्छ भन्नुहोस्, युज गरेर हेर्नुहोस् न प्लिज एकचोटि भनेर भनिदिनुहोस्। हेर्नुहोस्, काटिएकोलाई एकदमै राम्रो काम गर्छ, पोलियोको लागि एकदमै राम्रो काम गर्छ। तपाईँको डायरिया भयो भर्खरै भने तातो पानीमा अलिकति घोलेर खाइदिनुहोस्, कति राम्रो काम गर्छ। हाम्रो गानाजी टुथपेस्टको यति राम्रो शक्ति छ। तर बुझ्नेको लागि त श्रीखण्ड नै हो गानाजी टुथपेस्ट, नबुझ्नेहरूको लागि त खुर्पाको बिट नै भन्ने भनाइ छ नि, त्यो यसमा एकदम 100% लागू हुन्छ। त्यसै म सदाबहार भन्ने गर्दछु कि डिएक्सन कम्पनीको गानाजी टुथपेस्ट हामीले घरको किचनमा राख्यौँ भने एउटा अहेबो डाक्टर राखे सरह हो। हेर्नुहोस्, हामीलाई कुनै किसिमको अपरझट एउटा चाहिँ घटना घटिहाल्यो, कुकर प्रेसर पड्कियो, बच्चा पोलियो, ल हेर्नुहोस्, त्यस्तो किसिमको समयमा तपाईँले चाहिँ अपरझट तपाईँलाई घट्ने घटनाहरू हुन्छन् नि, त्यसमा चाहिँ तपाईँले घोलेर मजाले लगाइदिनुहोस्, तपाईँको बच्चाको एकदमै सेफ हुन्छ र फोरा उठ्दै हुँदैन। कति राम्रो काम गर्छ हेर्नुहोस्। डिएक्सन कम्पनीको गानाजी टुथपेस्टमा यति धेरै काम गर्ने क्षमता छ भने किन महँगो भयो? धेरै सर्भिस मेम्बरको भनाइ छ नि, डिएक्सन कम्पनीको प्रडक्ट अति महँगो छ। कसरी महँगो भयो? यहाँनिर म तुलना गर्न चाहन्छु कि एउटा प्रोडक्टले 50वटा भन्दा बढी काम गर्छ भने कसरी महँगो भयो? उहाँहरूलाई यसरी भन्नुहोस्, हेर्नुहोस्, यसरी भन्दै जानुभयो भने तपाईँको ग्रुप बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ र तपाईँको एउटा के हुन्छ त, सिस्टम बन्छ। मल्टिलेभल सिस्टमबाट तपाईँले पिबीको आधारमा हरेक महिना तपाईँले गरेको पिबी, तपाईँको ग्रुपले गरेको पिबी, सेल्स भ्यालुको आधारमा तपाईँको बोनस प्रत्येक महिना तपाईँको मोबाइलमा बेल बज्दै जान्छ। हेर्नुहोस्, त्यो भनेको के हो त? तपाईँले पानीको धारा आफ्नै घर सरह हो। हेर्नुहोस्, त्यसैले म अहिले नेपालमा छु, मैले नेपालबाट डिएक्सन सिस्टम फलो गर्न सकेको छु। भोलि म साउदी अरबमा फर्कौँला, साउदी अरबबाट मैले डिएक्सन कम्पनीको सिस्टम फलो गर्न सक्छु। यो भनेको हाम्रो के हो त? Freedom business. जुनसुकै देशमा गएर पनि हामीले गर्न सक्छौँ। त्यसैले गौरव लाग्छ, हामी जहाँ जसरी रहे तापनि हामी डिएक्सन सिस्टमलाई फलो गर्न पाउनु, हाम्रो फ्रिडम लाइफ पाउनु, हामीले पुस्तौँ पुस्तालाई हुने सिस्टम पाउनु, र एउटै प्लेटफर्मभित्रबाट तीनवटा कुरा पाउनु भनेको अहिले मलाई के लाग्छ त, गौरव लाग्छ। त्यसैले यहाँनिर धेरै जसो सर मिस म्यामहरूको भनाइ छ कि अहिले म साउदीबाट मेम्बर भएँ, भोलि म दुबईमा जाउँला, के मैले फलो गर्न सक्दिनँ र? तपाईँहरूले जुनसुकै ठाउँबाट पनि आफूले पाएको 9वटा अङ्क भएको कार्ड जुनसुकै देशबाट पनि तपाईँले डिएक्सन सिस्टम फलो गर्न पाउनुहुन्छ र डिएक्सन कम्पनीको अर्ग्यानिक फुड खान पाउनुहुन्छ। यसमा 18 वर्ष उमेर पुरा भएका नेपाली नागरिकता पाएका सम्पूर्ण मेम्बरहरू, सम्पूर्ण साथीभाइ दिदीबहिनीहरू यसमा चाहिँ डिएक्सन मेम्बर हुन पाउँछ। यहाँनिर धेरै पढे लेखेको हुनु पर्दैन, बुढो पनि भन्दैन यसले, अल्को होचो पनि भन्दैन, निरोगी रोगी पनि भन्दैन, सबैजनालाई समान हक अधिकार छ डिएक्सन सिस्टममा मेम्बर हुनको लागि। हामी हिजोको दिनमा भन्ने गरिन्थ्यो नि, धेरै पढे लेखेको मान्छे पो डिएक्सनमा मेम्बर हुन्छ होला भन्ने गर्छ। यहाँ त 18 वर्ष उमेर पुगेर नागरिकता भएको नेपाली नागरिक जो कोही पनि मेम्बर हुन पाउँदो रहेछ। पढाइको हकमा भन्नुहुन्छ भने कालो ब्ल्याक कफीलाई पानीमा घोलेर खान जान्ने र त्यही कुराहरूलाई भन्न सक्ने त्यो नै डिएक्सन सिस्टमको योग्य मेम्बर हो। मेरो सोचाइमा हेर्नुहोस्, मेरो जो भनाइमा मैले सबैजना मेरो आफ्नो बिजनेस पार्टनरहरूलाई यसरी नै सिकाउने गर्दछु। तपाईँ मेम्बर हुनु हतार होइन कि डिएक्सन कम्पनीको अर्ग्यानिक फुडको तपाईँलाई चाहिँ यसको फाइदा बेफाइदा, कसरी युज गर्ने, कसरी सेल्स गर्ने, कसरी आफूले सेल्स भ्यालु बढाउने भन्ने सिस्टम चाहिँ सिक्नु जरुरी छ। मैले सबैजनालाई यही आग्रह गर्दछु कि हाम्रो डिएक्सन सिस्टममा आजको दिनमा किन जरुरी छ भन्नुहोस्। यो क्वेसन गरेर आफैले आफैलाई एन्सर गर्नुहोस्। डिएक्सन किन गर्ने, कसरि गर्ने भन्दा पनि आजको युगमा डिएक्सन किन जरुरी, यथार्थमा भन्नुपर्दा डिएक्सन आजको युगमा किन जरुरी छ भन्दा हामीलाई थाहा छैन कि हाम्रो स्वस्थ जीवन यहाँदेखि मेडिकल पास भएर हामी प्रवासमा गएका हुन्छौँ, फेरि पनि हामी 4-6 महिनापछि फेल हुन पुग्छौँ। किन? डिएक्सन कम्पनीको अर्ग्यानिक फुड खान छोड्छौँ, हामीलाई थाहा नै हुँदैन कि हाम्रो शरीरभित्र केमिकल कसरी घुसिरहेको छ। हामी 12 घन्टा 16 घन्टा ड्युटी गर्ने कम्पनीमा हाम्रो बाहिर होस् या भित्र होस्, हामी भित्र काम गर्ने भए पनि हामी 24 घन्टा या 12 घन्टा एसीमा रहन्छौँ कि एसीबाट पनि हाम्रो शरीरभित्र केमिकल प्रवेश गरेको हुन्छ। हामी नेपालमा छौँ, नेपालमा पनि हामीले केमिकल युज भएका फलफुल धेरै प्रकारका खानाहरू खाने गरेका छौँ। अहिले त नेपालमा तपाईँलाई थाहा नै होला, ब्रोइलर कुखुरा पुरा एकदमै प्रचलित छ। हेर्नुहोस्, त्यसमा केमिकल युज गरेर 45 दिनमा खाने बनाएको हुन्छ, त्यो हामीलाई थाहा हुँदैन। तर करेसाबारीमा उत्पादन गरेका सागसब्जीहरू तिनीमा पनि एकदम कीटनाशक औषधि हानेर एकदम कति राम्रो ठुल्ठुला फल्ने गोपीहरू बनाएको हुन्छ हो। तर ती हामीलाई खानै पर्ने हुन्छ कि हामीलाई बाध्यता छ। हामीले युज गर्ने चिनी हो, तेल, मसला, हरेक चिजमा चाहिँ कीटनाशक औषधिहरू र केमिकलहरू मिसावट छ अहिलेको युगमा। ती कुराहरू हामीसँग के छ त, हामीलाई थाहा नै छैन हाम्रो शरीरभित्र केमिकल कसरी प्रवेश गर्यो। अनि मान्छेलाई किन नहोस् ग्यास्ट्रिक, किन नहोस् मान्छेलाई अल्सर, किन नहोस् मान्छेलाई सुगर, किन नहोस् मान्छेलाई प्रेसर, किन नहोस् पाठेघर सम्बन्धी विभिन्न किसिमको रोग, किन नहोस् मान्छेलाई पत्थरी। अनि हामी जान्छौँ कहाँ? डाइरेक्ट डाक्टरसँग। अनि गएर के गर्छौँ त, हामीलाई डक्टरले चाहिँ एकदमै हाई पावरको मेडिकल ट्याब्लेटहरू दिन्छ। अनि बिचैमा साथीहरूलाई किडनी फेल हुन सक्छ, क्यान्सर हुन सक्छ, डर लाग्दा भयानक रोगहरू लागेर उहाँहरू चाहिँ अपाङ्ग भएर के हुन्छ त, हस्पिटलको शैयामा मृत्युलाई कुरेर बस्नुपर्ने अवस्था हुन्छ।
त्यसबाट बच्नको लागि, त्यसबाट आफ्नो एउटा स्वस्थ जीवन सेभ गर्नको लागि डिएक्सन कम्पनीको अर्ग्यानिक प्रोडक्ट खाउँ न भन्ने कोही पनि निस्किँदैन। हाम्रो शरीरभित्र प्रवेश गरेको एउटा केमिकललाई, विभिन्न किसिमको खराबी टक्सिनहरूलाई बाहिर निकाल्ने तत्त्व हामीसँग छ कि डाक्टर दातो लिम्सोजिनले विश्व बजारमा ल्याइदिनु भएको छ। हामी सबैलाई समान हक अधिकार छ। हामी डिएक्सन कम्पनीको मालिक हो। हामी सबै चाहिँ डिएक्सन सिस्टम फलो गर्ने सम्पूर्ण स्वास्थ्यकर्मी साथीहरू आफै एउटा चाहिँ उपभोक्ता हो, मालिक। डिएक्सन कम्पनीको अर्ग्यानिक प्रोडक्ट खाउँ र हाम्रो शरीरभित्र घुसिएको विभिन्न किसिमका खराब टक्सिनहरूलाई बाहिर निकालौँ र हामी स्वस्थ जीवन बिताउँ। स्वस्थ त भइन्छ भइन्छ नै, स्वस्थ जीवन बिताउनुको साथसाथै हामी के गरौँ त समृद्ध पनि बनौँ। कसरी समृद्ध बन्ने, कसरी हामी सम्पन्नशाली हुने, कसरी पैसावाला हुने? डिएक्सन सिस्टमले तपाईँले कसरी चाहिँ जति सक्नुहुन्छ त्यति पैसा लैजानुहोस् भनेको छ। कसरी लैजाने त? सिस्टमलाई फलो गर्नुहोस्, सिस्टममा अग्रस्थान लिनुहोस्, तपाईँले सेल्स भ्यालु बढाउनुहोस्, तपाईँको ग्रुप बढाउनुहोस्, अनि मात्र तपाईँलाई चाहेको जति सम्पन्न हुनुहोस्। पैसा पैसा जति सक्नुहुन्छ त्यति लिनुहोस् भनेर डिएक्सन सिस्टमले भनेको छ। ल हेर्नुहोस्, धेरैजना सर नेपालमा पनि तपाईँहरूले देखिसक्नुभयो होला, प्रवासको कुरा त छोड्नुहोस्, धेरै जसो डबल डायमन्ड, यी educated double diamond, crown ambassador सरहरूले गाडी किनिसक्नुभयो। के त्यो पैसा आफ्नै घरबाट लिएर किन्नु भएको हो त? हेर्नुहोस् कति ठुलो ठुलो हिजो झोपडीमा बस्ने सरहरू डिएक्सन सिस्टमबाटै सफल भएर ठुल्ठुलो बङ्गालाहरू बनाइसक्नु भयो। देश विदेश आफ्नो फ्यामिलीहरूसँग घुमिराख्नु भएको छ, फ्रिडम लाइफ बिताइराख्नु भएको छ। ध्रुव सत्य कुरा हो कि हिजो हाम्रो मेनाराम खड्का सरले दातो डाक्टर लिम्सोजिनलाई के करोडौँ रुपियाँ घुस दिएर सिए बन्नु भएको हो त? कदापि होइन। उहाँ आफ्नो सिस्टम फलो गर्नुभयो, आफ्नो बिजनेस पार्टनरहरूलाई अगाडि बढाउनु भयो, अटोमेटिक सिए बन्नुभयो। उहाँमा त्यो खुबी छ भने तपाईँ हामीमा पनि त्यो खुबी छ, हामीले पनि गर्न सक्छौँ। आज तपाईँ मेम्बर हुनुहुन्छ, भोलिको डायमन्ड हो, भोलि डायमन्ड हुनुहुन्छ, पर्सि तपाईँ डबल डायमन्ड हो, डबल डायमन्ड पछि तपाईँ सिए हुने चाहिँ तपाईँसँग क्षमता छ। सबै मान्छे हो, सबैले डिएक्सन कम्पनीको प्रोडक्ट खान जानेको छ, सबैले डिएक्सन कम्पनीको चाहिँ सिस्टम फलो गर्न जानेको छ भने बिस्तारै बिस्तारै सानो सानो सफलताबाट हामीले ठुलो सफलता पाउन सकिन्छ। तर धैर्य गर्नुपर्छ, इमान्दारिता साथ लाग्नुभयो भने सबैजना त्यो गन्तव्यमा पुग्न सकिन्छ। हिजोको दिनमा धेरै सर मिस म्यामहरू एकदम निराश हुनुभएको थियो, म त आफू मात्रै प्रोडक्ट खाने हो, आफू मात्रै स्वस्थ बन्ने हो, खै डायमन्ड त होइन होला भन्ने धेरै सर मिस म्यामहरू अहिले डायमन्ड भइसक्नु भयो। हिजो आफ्नो परिचय मात्रै दिन नसक्ने सर मिस म्यामहरू अहिले जम मिटिङ चलाएर बस्नु भएको छ। वाह, मलाई कति गौरव लाग्छ। आफ्नो परिचय मात्रै भन्न नसक्ने, मेरो नाम आइहाल्छ कि भनेर लुक्ने, छिटो छिटो लिप राख्ने सर मिस म्यामहरू अहिले जम मिटिङ चलाएर बस्नुहुन्छ। मलाई एकदम गौरव लाग्छ। तपाईँहरूले हिँड्न एउटा चाहना लिनु भएन भने तपाईँ त्यो गन्तव्यमा कहिल्यै पनि पुग्नुहुन्न क्या। हजुरले एउटा चाहना लिनुभयो, सोच लिनुभयो, नेपालमै हुँदा म त ठुलो जहाजमा गएर चढेर गएर चाहिँ खाडीमा गएर भए पनि मेरो फ्यामिलीलाई खुसी राख्छु, केही कमाएर केही उन्नति प्रगति गर्छु भन्ने एउटा साहस लिनुभयो, एउटा चाहना लिनुभयो, अनि मात्र त त्यो ठुलो जहाजमा चढ्नु सफल हुनुभयो। त भित्री आत्मादेखि नै चाहना लिएर गऱ्यो भने जुनसुकै काममा पनि हामी सफल हुन सक्छौँ। तर चाहना त छ, बहाना गर्न थाल्यौँ भने कहिल्यै पनि हामी डिएक्सन सिस्टममा सफल हुन सक्दैनौँ। आज मिटिङ छ भन्दा बहाना गरेर अर्कैतिर लाग्यो भने त्यो मान्छे कहिल्यै पनि सफल हुन सक्दैन। चाहना लिएर, भित्री आत्मादेखि चाहना लिएर लाग्नुहोस्, अवश्य तपाईँ हामी सबै सफल हुन सक्छौँ, सफल जीवन बिताउन सक्छौँ, एउटा सक्षम भएर बस्न सक्छौँ।
डिएक्सन सिस्टम भनेको यति राम्रो छ। तपाईँ प्रवासमा हुनुहुन्छ या स्वदेशमा हुनुहुन्छ, स्टार डायमन्ड मात्रै भएर तपाईँ आफ्नो सिस्टममा सफल तरिकाले चाहिँ लाग्नुभयो भने तपाईँले भोलि कसैले मलाई यति पैसा देला र म यो गरौँला भनेर अर्काको भरोसामा पर्नु पर्दैन। त्यसैले भन्ने गरिन्छ, डिएक्सन सिस्टम जसले फलो गर्न जानेको छ उसलाई डिएक्सन सिस्टमले बुढेसकालको सहारा पनि हो। तपाईँलाई माया नगर्ने छोराछोरीले पनि तपाईँलाई भोलि माया गर्न सक्छन्। हेर्नुहोस्, कसैले पनि तपाईँलाई एक पैसा नदिने मान्छेले पनि भोलि करोडौँ पैसा दिन ऊ चाहिँ एकदम खुसी भएर दिन्छ। हेर्नुहोस्, मैले भनिहालेँ, डिएक्सन सिस्टममा सफल भएर आउनुहोस्, डिएक्सन सिस्टमले तपाईँलाई बुढेसकालको ठुलो सहारा दिन्छ। हेर्नुहोस्, हामी यदा कदा अहिले हात पाखुरा छ, हामीसँग एउटा जवानी छ, हामीले गरेर खान्छौँ। भोलि बिहान हामीलाई कुनै किसिमको त्यस्तो अवसर मिल्दैन कि बुढेसकालमा कसैले पनि नोकरी दिँदैन। बेसहारा हुनुभयो, तर डिएक्सन सिस्टमबाट महिनाको 50,000 आउँछ भने पनि तपाईँको जीवन सुखमय बित्न सक्छ। यो अवसर भनेको हामीले ठुलो अवसर पाएका छौँ। अहिले नेपालमा पनि हाम्रो सिस्टम खुलेको छ, प्रवासमा जति छौँ सक्सेस भएर केही नभए पनि स्टार डायमन्ड सम्मान भएर आफ्नो देश फर्किनु भयो भने तपाईँको लाइफ एकदम सुनौलो र फ्रिडम लाइफ बिताउन सक्नुहुनेछ। कोही कसैको भरोसामा पर्नु पर्दैन, आफू आत्मनिर्भरताका साथ आफ्नो फ्यामिलीहरूसँग रमाई रमाई आफ्नो फ्रिडम लाउनु सफल हुनुहुनेछ। मलाई गौरव लाग्छ, अहिले सबै डिएक्सन सिस्टमको सर मिस मेम्बरहरू जति हुनुहुन्छ सबैजनाले मलाई चिन्नुहुन्छ, मलाई गौरव लाग्छ। म हिजो साउदी अरबमा थिएँ, आज नेपालमा भएर पनि मैले आफ्नो सिस्टम फलो गर्न पाएको छु। मैले आफ्नो प्रडक्ट खाएर डिएक्सन कम्पनीको अर्ग्यानिक फुड खाएर स्वस्थ हुन पाएको छु। मलाई यति बोल्न क्षमता दिने, यति शक्तिवान बनाउने भने डिएक्सन कम्पनीकै अर्ग्यानिक फुड हो। यदि मैले खाँदैन थिएँ, मैले आफूले अनुभव गर्दैन थिएँ भने हजुरहरू समक्ष सायद यी दुई चार कुरा राख्ने मलाई क्षमता हुन्थेन होला। म पनि साँच्चै नै मूर्ख रहेछु कि मैले 2005मा थाहा पाएको कुरा 2018मा आएर फलो गर्दा मलाई अहिले पश्चाताप लाग्छ। धेरै सर मिस म्यामहरूको कुरा सुने मैले, तर मलाई चाहिँ विश्वास लागेन। म त्यही हस्पिटल धाउन थालेँ, तर बाध्यतावश दुइटै किडनीमा 8 ml को पत्थरी भयो, अपरेसन गर्नुपर्ने भयो। त्यसपछि म चाहिँ डिएक्सनमा पसेको मान्छे 2 महिना 17 दिनमा डिएक्सन कम्पनीको प्रोडक्टबाट पत्थरी झार्न सफल भएपछि बल्ल विश्वास लागेर डिएक्सन कम्पनीको सिस्टमलाई फलो गर्दै जाँदा स्टार डायमन्ड पद लिएर म नेपाल फर्किएको छु। गौरव लाग्छ अहिले कि हामीसँग भएको जो प्रोडक्ट कि भरपुर औषधि गुण भएको प्रोडक्ट रहेछ, जसले गर्दा हाम्रो मानव शरीरमा विभिन्न किसिमको रोगलाई निर्मूल पार्ने क्षमता रहेछ भन्ने मैले आत्मविश्वासका साथ सबै समक्ष भन्ने चाहिँ सफल भएको छु। खुसी लाग्छ, म स्वस्थ हुन पाएँ, एउटा सिस्टममा सक्सेस हुन पाएँ। अझै पनि मैले सिक्ने र सिकाउने क्रम जारी नै छ, तर यहाँभन्दा अझै पनि अगाडि बढ्ने इच्छा एकदमै जागेर आउँछ। अहिले पनि म नेपालमा आएर 4 दिन मात्रै म घरमा बसेको छु। हिजो कैलाली थिएँ, कञ्चनपुर चिसापानीतिर थिएँ, आज नेपालगञ्जमा छु, भोलि कोलपुर हुन्छु, पर्सि दाङ हुन्छु। हरेक ठाउँमा मैले आफ्नो मेम्बरहरू बनाउँदै डिएक्सन सिस्टमको एउटा गाना धर्मको म्यासेज गर्दै म गाउँ गाउँमा डुलिरहेको छु। त्यो मलाई पावर कसले दियो? डिएक्सन सिस्टमले दियो, डिएक्सन प्रोडक्टले दियो। होम मिटिङ गर्दै कुदिरहेको छु। ल हेर्नुहोस्, तिनटै कुरा एउटै प्लेटफर्मभित्र पाइन्छ भने हामीले किन डिएक्सन नगर्ने? डिएक्सन कहिलेसम्म रहन्छ? जबसम्म हाम्रो पृथ्वी रहन्छ तबसम्म डिएक्सन रहन्छ। आत्मविश्वासका साथ भन्न सक्छु।
साथमा हाम्रो डिएक्सन फाउन्डर दातो डाक्टर लिम्सुज्यू सम्झाउँदै, मेरो सहयात्री सम्पूर्ण बिजनेस पार्टनरहरूलाई सम्झाउँदै र यो मलाई सिस्टममा साथ सपोर्ट दिने हाम्रो सागर शाही सरलाई सम्झाउँदै र सम्पूर्ण डिएक्सन परिवार साथीहरूमा यही डिएक्सनको म्यासेज भन्दै तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। Happy good morning DXN, Jay Gano Dharma. Thank you so much Taranath sir.